हेलो नमस्कार, good evening, welcome back to my new video। साथीहरू, अहिले चाहिँ म दुवा सिटीतिर छु। तपाईले यहाँनिर देख्नुहुन्छ यो नाइटको भ्यू, गाडीहरू केही कुदिराखेका छन्। यहाँनिर सानो एउटा पार्क छ, यो पार्क हो। यो पार्कमा चाहिँ मान्छेहरू यसो घुम्ने ओर्ने पनि आउँछन्, तर त्यो धेरै ठुलो चाहिँ होइन। योभन्दा ठुलो पार्क चाहिँ अन्यत्र छ। तर यसमा पनि भनेको चाहिँ शुक्रबार शनिबारहरू मान्छे चाहिँ अत्याधिक आउँछन्। यो चाहिँ अहिले नाइटको समय भएकोले गर्दा अहिले सुनसान छ, राम्रो छ दृश्यहरू तपाईले देख्नु भइरहेको छ। उता साइडबाट गाडीहरू कुदिराखेका छन्। अगाडिपट्टि एउटा ठुलो भवनहरू देख्नुहुँदैछ, त्यो चाहिँ अलबदन सेन्टर हो। र साइडमा चाहिँ अब हाइवे छ, यस पछाडि चाहिँ यो पार्कहरू हो। सानो एरिया भए पनि अत्यन्तै सुन्दर छ, सुन्दर दृश्यहरू। अहिले म यो नाइटको समयमा कैद गरिराखेको छु। म दुवा सिटी घुम्न आएको बेला छोटो एउटा भिडियो मार्फत सबै साथीहरूलाई चाहिँ हाई हेलो गर्नको लागि यो मैले भिडियो निर्माण गरेर यही पार्कबाट वरिपरिबाट खिचिराखेको चाहिँ अवस्था हो। साथीहरू, तपाईहरूले यहाँनिर देख्नुहुन्छ कति राम्रो देखिँदैछ दुवा सिटी। बोटहरू पनि यहाँनिर यो पार्कमा चाहिँ हरियो, साइड साइडमा बिजुलीहरू चाहिँ बत्तीहरू चाहिँ यसो जडान गरेर चाहिँ बालेको। उतापट्टि साइडमा तपाईहरूले फेरि देख्नुहुन्छ होटलहरू, यो मेट्रोको स्टेसनहरू मुनिबाट अन्डरग्राउन्डबाट चाहिँ अन्यत्र बाटो क्रस गरेर चाहिँ उता स्टेसनमा निस्किने ठाउँ। यो चाहिँ फेरि पार्क, यहाँनिर मेट्रो स्टेसनको अन्डरग्राउन्ड छ, त्यसबाट चाहिँ तल गएपछि पारिपट्टि चाहिँ मेट्रो स्टेसनमा निस्किन्छ। यो खालको चाहिँ अवस्थाको चाहिँ दृश्यहरू अहिले देखिराखेको छ। साइडहरूका चाहिँ होटलहरू हुन्, ठुल्ठुला होटलहरू पनि छन् यहाँनिर। क्या राम्रो, क्या सुन्दर। यो चाहिँ भनेको चाहिँ यो कार्पेट हाउस हो यो साइडको। यो चाहिँ बुट्टोहरू हरियो यहाँनिर अब उसमा रोपेको क्या राम्रो देखिँदैछ। त्यो साइडको चाहिँ कार्पेट हाउस। अब यो साइडबाट चाहिँ मेन रोड छ र उतापट्टि साइड साइडमा होटलहरूको चाहिँ अवस्था छ र सुनसान छ। योबाट कार्पेट हाउसबाट सिधै उता गएपछि गोल्ड सपहरू, डायमन्ड, सुन चाँदीहरूका चाहिँ पसलहरूको चाहिँ मार्केट छ ठुलो। फुलहरू कति मजाले यहाँनिर पनि फुलिराखेको चाहिँ अवस्था छन्। पार्कहरू मजाले सजाएको चाहिँ अवस्था छ। बीचबाट तपाईहरूले माथिसम्म देख्नुहुन्छ गाडी अब गइराखेको अवस्थाको छ, बत्तीहरू बलिराखेको छ, ट्राफिक लाइटहरू हो। उतापट्टि एउटा ठुलो भवन देख्नुहुन्छ, म तलैबाट खिचिराखेको अवस्था छ। यो सिधैको यो लाइन चाहिँ यहाँ चाहिँ गोल्ड सप, डायमन्डहरूको चाहिँ एउटा ठुलो एउटा महल छ, सोरुम छ। यहाँ चाहिँ मान्छेहरू विभिन्न ठाउँबाट आएर चाहिँ किनबेच हुने र बेलुकासम्म पनि यो चल्छ, 10-11 बजेसम्म चाहिँ चल्छ। र अहिले चाहिँ अब यो पनि अब बन्द हुने अवस्थामा चाहिँ पुगिसकेको अवस्था छ। अब सरर मैले त्यही पार्क एरियाबाट चाहिँ यो सबै दृश्यहरू चाहिँ लिइराखेको चाहिँ अवस्था हो। गाडीहरूको चल्ने क्रम चाहिँ अब न्यून हुँदै गइराखेको छ। रात छिप्पिँदै जाँदाखेरि अब अलि सुनसान भएको अवस्थामा चाहिँ दुवा सिटी यस्तो देखिराखेको चाहिँ अवस्था छ। साथीहरू, तपाईहरूले दृश्यमा देख्नुहुन्छ। र आज म धेरै लामो समय पछाडि चाहिँ यो भिडियो मार्फत सबै मेरो युट्युबका चाहिँ अब फ्यामिलीहरूलाई, साथीहरूलाई चाहिँ हाई हेलो गर्नको लागि यो छोटो भिडियो लिएर चाहिँ उपस्थित भइराखेको छु। मैले भिडियोलाई चाहिँ अलिकति ब्रेक लगाएँ, समय व्यस्तताको कारणले गर्दा निरन्तरता दिन सकिनँ र अब फेरि म दिँदै जानेछु। समय परिस्थितिले कहिलेकाहीँ मान्छेलाई चाहेर पनि अब त्यो सम्भव हुँदैन, तर पनि मैले भिडियो बनाउन छोडेको चाहिँ छैन। आज यो छोटो भिडियो मार्फत सबै साथीहरूलाई धेरै धेरै माया सम्झना।